त यो दुई दुईवटा ल्यापटप मैले के एक दिनमा किनेछु, कुन दिनमा भाषण गर्नु पुगेछ गगन थापाको भाषण सुनेर हेर्नुहोस् त कति 3-4 लाख रुपियाँ कमाइ हुन्छ भनेर एउटा होइन दुई दुईवटा ल्यापटप किने।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तीपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
म त मर्छु, म त मर्छु, मर्छु, मर्छु दाजु। म त हेर्नु न, म त ल्यापटप चलाएर 3-4 लाख रुपियाँ कमाइ हुन्छ भनेको मेरो जिन्दगी बर्बाद भयो।
अरे छोरा किन रोएको भने यसरी चाहिँ एउटा त्यो लैनो गाई थियो त्यो पनि बेच्यो, घरको जग्गा पनि बेच्यो, 3 लाख रुपियाँ चाहिँ सभा पनि पार्यो।
गगन थापाले पैसा दिएन भने त म यो ल्यापटप स्यापटप सबै फोडफाड गरेर म त जान्छु विदेश।
होइन,
हेर छोरा चिन्ता नगर, रुनु हुँदैन, हार्न हुँदैन, हरेस खान हुँदैन, आत्तिनु बात्तिनु लस्किनु चस्किनु मस्किनु हुँदैन। समय आउँछ। यिनले देशमाथि घात गरेका छन्, जनतालाई ठगेका छन्, राष्ट्रपति नेपाल आमाको मातृत्व र चाहिँ अस्तित्वमाथि खेलबाड गरेका छन्, यिनको चाहिँ दुर्दशा हुन्छ।
तपाईँ रुँदै हुनुहुन्छ किर्तीपुरको डाँडामा होइन? आफ्नो पीडा पुग्दै हुनुहुन्छ किर्तीपुरको डाँडामा रुँदै हुनुहुन्छ होइन?
एकदम रुनै पर्ने बाध्यता भएछ, रुनु त
होइन गणेश सर, के खासखास गर्दै हुनुहुन्छ ल्यापटप समातेर?
ए
होइन, के गर्दै हुनुहुन्छ ल्यापटप समातेर?
हेर्नु न, किर्तीपुरको डाँडामा बसेर ल्यापटप चलाएर बस्यो भने महिनाको 3-4 लाख रुपियाँ कमाइ हुन्छ भनेर एउटा होइन दुई दुईवटा ल्यापटप लिएर
होइन, किर्तीपुरको डाँडामा ल्यापटप लिएर आउनुभयो, किन आउनुभयो?
पैसा कमाउनुलाई नि।
होइन, पैसा कमाइ कसरी हुन्छ ल्यापटप डाँडामा बसेर?
अनि तपाईँलाई थाहा छैन?
डाँडामा जानु पर्यो भनेर।
काङ्ग्रेसको महामन्त्री गगन थापाले चाहिँ किर्तीपुरको डाँडामा बसेर ल्यापटप चलायो भने महिनाको 3-4 लाख रुपियाँ आम्दानी हुन्छ भनेर म आफ्नो घरबार छोडेर ल्यापटप लिएर चाहिँ किर्तीपुरको डाँडामा आएर 2 महिना भइसक्यो, एक सुक्क पैसा आउँदैन।
कमाउनु भयो त डाँडामा बसेर?
एक सुक्क छैन।
कमाउनु भएन? ल्यापटप किन्नु भयो?
बेकारमा ल्यापटप किनेको हेर्नुहोस् त।
ए, कति किन्नु भयो ल्यापटप?
ल्यापटप एउटाको 1.5 लाख रुपियाँ, एउटाको यो सानोको चाहिँ 1,25,000।
ओ, कति पर्नुभयो? धेरै खर्च गर्नुभएछ त।
हेर्नुहोस् त, लगभग मेरो त 3 लाख रुपियाँ खर्च भइसक्यो हेर्नुहोस् त।
ए, अहिलेसम्म कति कमाउनु भयो?
1 रुपियाँ पनि कमाएको छैन।
आउँदो रहेछ, कमाइ हुँदो रहेछ?
1 रुपियाँ पनि हुँदैन रहेछ। हेर्नुहोस् त, मैले विदेशमा पनि ट्राई गरेको, अमेरिका जापानहरूमा पनि ट्राई गरेँ है, एक सुक्को झरेको छैन।
होइन, कतै गगन थापाको अकाउन्टमा गयो कि पैसा?
खै मलाई त सँगै लाग्छ, हामीले यहाँ ल्यापटप चलाउँदाखेरि गगन थापाको एकाउन्टमा गयो जस्तो लाग्छ। म त अब गगन थापालाई म घरमै गएर सोध्छु, खोइ त 2 महिनादेखि ल्यापटप चलाएको एक पैसा पनि आएको छैन। मलाई त धोका भयो सर।
धोका भयो है?
एकदम धोका भयो।
पैसा आएन?
आएको छैन।
होइन, गगन थापालाई एकचोटि फोन गर्नु, नम्बर छैन?
नम्बर त हेर्छु है, सर्च गर्छु है।
फोन गर्नु न, कहिले नम्बर छ भने त।
इङ्गेज छ सर।
लाग्दैन, लागेन होइन?
लाग्दैन, लाग्दैन, सम्पर्क हुन सकेन भन्छ।
ए, अब के गर्नुहुन्छ त? दुईवटा ल्यापटप किन्नु भएको रहेछ।
अब त मेरो जिन्दगी बर्बाद भयो।
होइन, कसरी बर्बाद भयो? दुईवटा ल्यापटप किन्दै बर्बाद कसरी भयो?
अब बच्चाको स्कुल फिस नतिरी तिरिकन ल्यापटप किनेर धेरै पैसा कमाएर चाहिँ बच्चालाई राम्रोसँग पढाउँछु भनेको, अब बच्चाको त भविष्य पनि बिग्रने भयो हेर्नुहोस् त।
लगातार आउनु लागेको कति दिन भयो यहाँ?
यो 2 महिना।
2 महिना पुरै भयो?
पुरै भइसक्यो हेर्नुहोस् त।
होइन, आज हामी घुम्न यसो आउँदै गर्दा तपाईँ यहाँ त एक्कासी आउनु भएको रहेछ त यार। 2 महिना भइसक्यो है आउनु लागेको?
2 महिना भइसक्यो ल्यापटपबाट बसेको।
होइन, तपाईँ मात्र हो कि तपाईँका अरू साथीहरू पनि छन्?
अरू त खोइ उतातिर डाँडा डाँडामा थियो, अहिले त खोइ म त अलग्गै बसेर चाहिँ अब दुई दुईवटा ल्यापटप लिएर बसेर चाहिँ दुइटै ल्यापटपबाट 3-3 लाख रुपियाँ कमाइ हुन्छ भनेर छुट्टै बसेर यहाँनिर ल्यापटप चलाएको 2 महिना भयो, तर एक सुक्को झरेको छैन। हेर्नुहोस् त, गगनले त हामीलाई त हावामा कुरा भनेको रहेछ नि त।
ए, हावाकै कुरा रहेछ है?
हेर्नुहोस् त।
कमाइ हुँदो रहेनछ?
किर्तीपुरको डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउँछ भनेको यो चुनाव जित्नुलाई मात्रै रहेछ नि त सरकार। हेर्नुहोस् त, हामी सोझा साझा गरिब जनताहरूलाई हेर्नुहोस् त झुक्कायो, आज पनि झुक्कायो।
चुनाव जित्नलाई मात्र रहेछ?
चुनाव जित्नलाई मात्रै यो बकम फुस्से कुरा रहेछ, हावा कुरा रहेछ। पहिला पनि त्यस्तै भन्यो गगन थापाज्यूले, काङ्ग्रेसका महामन्त्री हेर्नुहोस् त गगन थापाज्यूले बेरोजगारहरूलाई युवाहरूलाई चाहिँ घरमा भत्ता दिन्छु रे, 30,000 दिन्छु रे, एप्पल क्यामेरा, एप्पल मोबाइल दिन्छु पनि भन्नुभएको थियो, पेट्रोल पनि दिन्छु भनेको थियो।
होइन, तपाईँले ल्यापटपै ल्याउनु भयो? खै, यहाँ त देखाउनु त। हजुर।
त्यो त गर्नु भएन। अब एकचोटि फेरि किर्तीपुरको डाँडामा उहाँ भाषण गर्ने क्रममा गगन थापाले किर्तीपुरको डाँडामा बसेर ल्यापटप चलाएमा 3-4 लाख रुपियाँ महिनाको आम्दानी सोझै गर्न सकिन्छ भनेर 100% ग्यारेन्टी दिनुभएको थियो। त्यही ग्यारेन्टीको विश्वासमा लागेर हेर्नुहोस् त।
ए, खै देखाउनु त, त्यो ल्यापटपै हो कि के हो यो?
ए, ओरिजिनल ल्यापटप हेर्नु नि, हेर्नुहोस् त, हेर्नुहोस् त।
ल।
अब यो ल्यापटपमा त के गरौँ के गरौँ, न टोक्नु न निल्नु न फाल्नु भइरहेछ।
अब के गर्नुहुन्छ त?
अब घर कसरी जाने होला हेर्नुहोस् त।
दुई दुईवटा ल्यापटप ल्याउनु भएको रहेछ, के गर्नुहुन्छ त अब?
अब हेर्नु न, लोभमा फस्यो म पनि, हेर्नु बाबा लोभमा फस्यो म त। अब के गर्ने, मर्नु कि बाँच्नु भयो हेर्नुहोस् त।
अब के हो त? नेपाली जनतालाई गगन थापाजीले चाहिँ भन्नुभएको थियो 3-4 लाख कमाउने अवस्था बन्छ भन्नुभएको थियो, तपाईँले त ल्यापटपै लिएर डाँडामा आउनुभएछ, कमाएन भन्नुभयो अहिलेसम्म। अब के गर्नुहुन्छ त?
अब यस्तो सरकारमा भएका, काङ्ग्रेस सरकारमा भएका महामन्त्रीज्यूहरूले यसरी झुट बोल्छ, जनतालाई दिन दहाडे झुट बोल्छ भनेर कसरी विश्वास गर्ने?
झुटै बोलेको हुन् तपाईँले, झुटै बोलेका हुन्।
सरकारमा त उहै हुनुहुन्छ, उहाँले त पुरा गर्नुहुन्छ भनेर त हामीले त जनता सोझा जनतालाई त आश थियो नि त। त्यही आशले त हामी आफ्नो पैसा नभई नभई जोडजार गरेर ल्यापटप किने। खोइ त आज 2 महिना बित्दा पनि एक सुक्को झरेको छैन।
झुटै बोल्नु भएछ गगन थापाजीले।
झुट बोलेकै हो, 100% झुट बोलेको। यस्ता झुट बोल्ने महामन्त्रीलाई काङ्ग्रेसबाट किन लखट्दैन, किन कारवाही गर्दैन? दिन दहाडे जनतालाई यसरी झुट बोलेर चाहिँ जनतालाई बर्बाद गर्नु पाइन्छ? हेर्नुहोस् त, आज म जस्ता कति भाइ बहिनीहरूले ल्यापटप किनेर बर्बाद भएको छन्। अब उसको भविष्य अन्धकार भएन कि गगन थापाले जसरी भए पनि महिनाको 3-4 लाख रुपियाँ हामीलाई आम्दानी गराइदिनु पर्यो।
है,
यो ल्यापटप किनेको के फाइदा भयो त हाम्रो?
ऋण काटेर किन्नुभयो क्या ल्यापटप?
ऋण काटेर त अनि कहाँ छ त हामीसँग पैसा?
ऋण काटेर किन्नुभयो है ल्यापटप?
ऋण काटेर किनेको बाबा, ऋण काटेर तिरेको किनेको।
अब के गर्नु त? ऋणमा डुब्नु भयो त तपाईँ त। अब 3-4 लाख ऋणमा, तपाईँले 3-4 लाख कमाउँछु भनेर चाहिँ ल्यापटप किन्नुभयो, 3-4 लाख चाहिँ ऋणमा पर्नुभयो तपाईँ त।
अब त न मर्नु न बाँच्नु भइसक्यो। ऋणमा झन् 3-4 लाखको ब्याज जोड्नु न कति भइसक्यो। अब मलाई कसले बचाउँछ, कसले तिर्दिन्छ, मेरो घर कसरी चलाइदिन्छ हेर्नुहोस् त। आज म जस्तो म मात्रै युवा होइन, देशभरिका युवाहरू यसरी नै तर्पी तर्पी कराई कराई रुई रुइरहेछ।
अब के गर्नुहुन्छ त?
एक सुक्को कमाउनु सकेको छैन। उद्योग कल कारखाना सबै बेचेर खायो खायो, किसान दाजुभाइको उत्पादन पनि बेचेर खायो खायो, लास्टमा ल्यापटप चलायो भने 3-4 लाख रुपियाँ कमाइ हुन्छ भनेर विश्वासमा हेर्नु त।
अब के भन्नुहुन्छ त?
काङ्ग्रेसलाई यत्रो विश्वासिलो पार्टी भन्थ्यो, खै त विश्वासिलो पार्टी दिनदारे ठग्यो हामीलाई, दिनदारे ठग्यो बाबा।
अब के गर्नुहुन्छ गणेशजी? अब के गर्नुहुन्छ त? ल्यापटप किन्नु भएको चाहिँ डाँडामा आउनु भएको छ, अब के गर्नुहुन्छ त तपाईँ? अब नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ?
अब त म त यो ल्यापटप लिएर अब दुई चार दिन बस्छु। अब 2-4 दिनपछि पनि एक सुक्को पनि कमाइ भएन भने यो दुइटै ल्यापटप लिएर म गगन थापाज्यूको घर जान्छु।
होइन, गगन थापा घरमा चाहिँ ल्यापटप लगेर किन जाने?
उहाँले भन्नुभयो र त किनेको नि, उहाँ त एउटा जिम्मेवार व्यक्ति हो नि त, सरकार चलाउने महामन्त्री हुनुहुन्छ नि त। सरकारमा भएका ओहदामा बसेका मन्त्रीले चाहिँ यसरी झुट त बोल्दैन थियो होला। आज यो झुट भएको छ नि त। अब हामी जनताहरू मरेको छु नि यसमा।
नेपाली जनतालाई झुट भयो होइन? नेपाली जनतालाई झुक्यायो होइन? झुट बोल्यो होइन?
100% झुकायो, झुट बोल्यो, मर्नुपर्ने बाध्यता बनाइदियो।
तपाईँ पनि झुकिनु भयो होइन? तपाईँ के नरुनु न, किन रुँदै हुनुहुन्छ तपाईँ? नरुनु न।
अब यस्तो पीडामा दुःखमा म हाँस्ने, अनि नरुइकन म हाँस्ने, कसरी हाँस्ने?
होइन होइन, दुईवटा ल्यापटप किन्दैमा तपाईँ किन रुन लाग्यो? किन त्यति धेरै पीडा किन के छ?
कमाएँ यही थियो, ऋण कर्जा खोजेर किनेको। अब यसबाट सुक्को आम्दानी छैन भने भोलि साहु महाजनले त हामीलाई घाँटी च्याप्दैन। देख्नु भएन, घरबार लिलाम गरेर घरबाट खेदेर सडकमा जङ्गल जङ्गलमा त्यो महिला दिदी बहिनी आमा बुवा गएको देख्नु भएन? त्यस्तै मेरो पनि हालत हुन्छ।
है, पीडा छ त यो।
अनि धेरै नै पीडा छ। लौ न गगन थापा, 3-4 लाख रुपियाँ कमाउने बाटो बताइदिनुहोस्।
अब गगन थापा घरै जानुहुन्छ त तपाईँ?
यो ल्यापटप कसरी चलाउने, कहाँबाट कन्ट्याक्ट गर्ने, कसरी आम्दानी हुन्छ? 2 महिना बितिसक्यो। म त हरजना क्षतिपूर्ति सबै उसको घरमा गएर म माग्छु।
अब गगन थापा घरमै जानुहुन्छ ल्यापटप लिएर?
जान्छु जान्छु, म मात्रै जानु, सबै ल्यापटप किन्ने साथीहरू चलाउने साथीहरूलाई लिएर जान्छु म त।
ए, अरू साथीहरूलाई पनि लिएर जानुहुन्छ होइन?
जान्छु जान्छु, किनभने म एक्लै गएँ भने मलाई त धम्काइ आउँछ। म अरू साथीभाइलाई लिएर जान्छु गगन दाईको घरमा। मलाई चाहिँ न्याय गरिदिनुहोस्, मलाई 3-4 लाख रुपियाँ कमाउने बाटो देखाइदिनुहोस्, कसरी कमाउँछ।
अब के भन्नुहुन्छ त? यसरी नेपाली जनतालाई यसरी झुट बोलिएर अगाडि बढ्दै गर्दा, यसरी नेताहरूले झुट बोल्दै गर्दा नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ?
नेपाली जनतालाई अब सचेत हुनुहोस्, यो काङ्ग्रेस एमालेको विश्वास नगर्नुहोस्, भर नपर्नुहोस्। यिनीहरूले आश्वासन दिएको जनतालाई चाहिँ ठुलो ठुलो भाषणमा चाहिँ धनी बनाइदिन्छ, दिनमै धनी बनाइदिन्छ, रातमै धनी बनाइदिन्छ, तर हातमा सुक्को पर्दैन। यस्ता काङ्ग्रेस एमालेको भर नपर्नुहोस्। जिन्दगी बर्बाद गरिदिएको छ नेपाली जनताको, जिन्दगी बर्बाद गरिदिएको छ। खालि भ्रष्टाचार, अन्याय, अत्याचार, लाचार मात्रै छ। केही नेपाली जनताहरूले उन्नति प्रगति गर्नु सकेको छैन, आफ्नै देश छोडेर खाडी मुलुकमा जानुपर्ने बाध्यता छ। यही कारणले रहेछ बाबा। अब म पनि अब ऋण कर्जा तिर्नुको लागि खाडी नै जानु पर्ला जस्तो लाग्यो।
होइन, विदेशै जाने अवस्था त आउँदैन होला हौ तपाईँको, कसरी विदेशै जाने आयो?
अब के गर्ने त? अब घरमा बस्यो भने साहु महाजनले घाँटी च्याप्नु आइहाल्छ, लखटिहाल्छ, पैसा ले कि ले भनेर ऱ्याक ऱ्याक गर्छ। अब नेपालमा बसेर आम्दानी एक सुको छैन, अब त्यो साहुले छोड्ने होइन।
है,
अब त म त खाडीमै जानु पर्ला जस्तै छ बाबा।
तपाईँले ल्यापटपै किन्नुभयो है, किनेर पनि पैसा आएन, 3-4 लाख आउँदै
अब त म त यो ल्यापटप चाहिँ अब गगन थापाले पैसा दिएन भने त म यो ल्यापटप स्यापटप सबै फोडफाड गरेर म त जान्छु विदेश।
होइन, कतै गगन थापाको अकाउन्टमा गएको भए गगन थापाले दिनुहुन्छ कि क्या हो? उता तपाईँ जाँदै जान्छु भन्नुहुन्छ त।
अब उहाँको खातामा गए पनि हामी जस्ता सानतिनो मान्छेले सोझा साझेले कसरी एकाउन्ट चेक गर्नु सकिन्छ र? सरकारले त सक्दैन यस्ता ठुल्ठुला शीर्ष नेताहरूको एकाउन्ट चेक गर्नु, तपाईँ हाम्रो त कहाँ हिम्मत हुन्छ र?
त्यसो भए अब सक्नुहुन्न है। अब तपाईँ यो ल्यापटप किनेको पैसाको ऋण तिर्न चाहिँ विदेशै जानुपर्ने अवस्था हुन्छ होइन?
अब स्वदेशमा त सम्भवै छैन, खानुलाई अब धौधौ परिसक्यो भनेपछि अब साहु महाजनको ऋण कसरी तिर्ने? सरकार हामीलाई त न्याय गरिदिनुहुन्छ हो सरकार, हामीलाई महिनाको 3-4 लाख रुपियाँ कमाउने बाटो देखाइदिनु।
होइन, यसरी झुट बोल्ने
तपाईँहरूले सिफारिस गरिदिनु पर्यो गगन थापाज्यूलाई, काङ्ग्रेसको महामन्त्रीलाई तपाईँहरूले सिफारिस गरिदिनु पर्यो। हामी युवा शक्तिहरू कमजोर हुँदै गएछु, लाचार हुँदै गएछु, एक सुखको आम्दानी छैन। युवा शक्ति भनेर चाहिँ ठुल्ठुलो भाषण गर्छ, तर कार्यान्वयन केही गरेको छैन बाबा।
होइन, यसरी गणेशजी, यसरी झुट बोल्नु हुँदो रहेनछ होइन गगन थापाजीले होइन? यसरी ल्यापटप 4-5 लाख किर्तीपुरको डाँडामा आज तपाईँ रुँदै हुनुहुन्छ किर्तीपुरको डाँडामा होइन?
अब
आफ्नो पीडा पुग्दै हुनुहुन्छ किर्तीपुरको डाँडामा रुँदै हुनुहुन्छ होइन?
एकदम रुनै पर्ने बाध्यता भइसक्यो। रुनु त अब साधारण जस्तै भइसक्यो आम नागरिकको। रुँदा रुँदा आँखाबाट आँसु सुकिसक्यो, तर सरकारले हामी जस्ता पीडितहरू गरिबको चाहिँ आवाज सुन्दैन। धिक्कार छ यो सरकारलाई, धिक्कार छ यो लोकतन्त्र गणतन्त्र ल्याउने वादीहरूलाई धिक्कार छ।
होइन, तपाईँ यसरी नसराप्नु न तपाईँ।
अब के गर्ने त? बाँच्नुको लागि पनि त अब खानु पर्यो नि त। त्यो खानै छैन भने मर्नु न बाँच्ने अवस्थामा हामीलाई यो अवस्थामा ल्याइदिएको छ।
पर्यो, खानु त पर्यो, खानु त पर्यो। होइन, घाँस बाँस कपासको लागि त होइन, घाँस बाँस कपासको लागि त हाम्रो संविधानले ग्यारेन्टी गरेको छ नि, तपाईँलाई थाहा छैन र?
अब हामी के गर्ने भन्नुहोस् त? त्यो संविधानमा यो भ्रष्ट नेताहरूको लागि मात्रै सुनिश्चित छ, सुरक्षित छ, हामी जस्तै आम सर्वसाधारणको लागि छैन, छैन।
के तपाईँले त्यो पनि छैन है? सर्वसाधारणलाई छैन, सर्वसाधारणलाई उही पीडा, उही दुःख, उही निराशा होइन, उही आँखामा आँसु सधैँ।
एकदम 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 सही कुरा भन्नुभयो। हेर्नुहोस् त, यो दुई दुईवटा ल्यापटप मैले के एक दिनमा किनेछु, कुन दिनमा भाषण गर्नु पुगेछ गगन थापाको भाषण सुनेर हेर्नुहोस् त, कति 3-4 लाख रुपियाँ कमाइ हुन्छ भने एउटा होइन दुई दुईवटा ल्यापटप किने।
अनि धेरै पैसा कमाउँछु भन्नुभएको थियो क्या?
धेरै कमाएर चाँडै ठुलो घर बनाउँछु, बिल्डिङ बनाउँछु भनेर आशमा होइन दुई दुईवटा ल्यापटप किने, सबै पानी फेर्यो, यसमा पानी फेर्यो। म त मर्नु न बाँच्नु भइसक्यो, म त मर्छु, म त मर्छु, मर्छु, मर्छु दाजु।
ए मर्छ गणेश, गणेश।
म त हेर्नु न, म त ल्यापटप चलाएर 3-4 लाख रुपियाँ कमाइ हुन्छ भनेको मेरो जिन्दगी बर्बाद भयो,
अरे छोरा किन रोएको भने यसरी चाहिँ एउटा त्यो लैनो गाई थियो त्यो पनि बेच्यो, घरको जग्गा पनि बेच्यो, 3 लाख रुपियाँ चाहिँ सह पनि पार्यो, 2 महिनासम्म चाहिँ घरमा चाहिँ मार खाने ऊ छैन।
खत्तम।
यो के खालको नाटक गरे तिमीले भने यस्तो बुद्धिमानी भएर?
अब के भन्ने नि, नेपालीको बुद्धिमा किरा परेछ। गगन थापाले यस्तो यस्तो आश्वासन दिनुभयो कि ल्यापटप चलाएर किर्तिपुरको डाँडामा बस्यो भने महिनाको 3-4 लाख रुपियाँ कमाउँछौ भनेको सुकोप कमाइ भएन।
हो त्यही त बुझ्नु पर्यो, मैले पहिले भनेको थिइनँ। यस्ता नेताहरूले देशका चाहिँ जनताहरूलाई चाहिँ झुटो आश्वासन दिएर भाषणको खेती गरेर देशलाई बर्बाद परे। यिनी चाहिँ आलिसान महलवाला भए, गाडीवाला भए, यिनले चाहिँ भ्रष्टाचार गरे, अकुत सम्पत्ति कमाए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। हरेक पार्टीका उच्च नेतृत्वहरूले आफ्नो वृत्ति विकास गरे, सम्पन्न भए, मठाधीश भए, देशलाई लिलाम गर्ने स्थितिमा पुगे। हेर बाबु, यो हुँदैन, यस्तो काम गर्नु हुँदैन। आज चाहिँ के भन्छ, त्यही गगन थापाजीले भने होइन, पेट्रोल फ्रीमा हुन्छ, पैसा पाइन्छ, अब स्यामसङ के आइफोनहरू पनि दिइन्छ भनेर चाहिँ नि किर्तिपुरको डाँडामा चाहिँ नि गएर ल्यापटप चलायो भने महिनाको 4-5 लाख रुपियाँ हुन्छ भनेर त्यस्तो चाहिँ गलत आश्वासन दिएर जनतालाई भरमा पारेर भोट ब्याङ्क तयार गरेर आज जिताएर छोड्यो भने यस्ता नेताको पछि पर्नुहुन्छ।
हो हो।
अब देश त बर्बाद पारे पारे, अब तिमी मेरो छोरो पनि बर्बाद भयो, मेरो बुढेसकालको सहारा अब मलाई कसले चाहिँ मलाई म बचाउने पाल्ने, यो ठुलो चाहिँ धोका भयो। त्यो चिन्ता नगर। यस्ता चाहिँ यी देशका यी भ्रष्ट, यी दलाल, यी भ्रष्टाचारी, दुराचारी, यी भनौँ यो अदूरदर्शी नेताहरूबाट यो देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यस्ता नेताहरूलाई पठाएर, टिकट दिएर पठाएर हामीले चाहिँ के, हामीले गल्ती गऱ्यौँ, हाम्रो पनि दोष छ। त्यसैले हामी जनता पनि सचेत हुनुपर्छ। हेर छोरा, चिन्ता नगर, रुनु हुँदैन, हार्न हुँदैन, हरेस खान हुँदैन, आत्तिनु बात्तिनु लस्किनु चस्किनु मस्किनु हुँदैन। समय आउँछ। यिनले देशमाथि घात गरेका छन्, जनतालाई ठगेका छन्, राष्ट्रपति नेपाल आमाको मातृत्व र चाहिँ अस्तित्वमाथि खेलबाड गरेका छन्। यिनको चाहिँ दुर्दशा हुन्छ, देशबाट भाग्नुपर्ने अवस्था आउँछ। त्यसैले चाहिँ यी धरतीका यिनी अभिशाप हुन्, धरतीका भार हुन्। यिनले चाहिँ यिनको आश्वासन भाषणमा हामी नलागौँ। योग्य मान्छेलाई छानेर देशको विरासतमा पुर्याएर नेपाल आमा र हरेक नेपालीहरूलाई बचाउने एउटा राजनेताको खोजी गरौँ। अब हामी अब लागौँ यसपालि
अब नेपाली जनताहरूले भोट चेन्ज गर्नु पर्यो होइन सर?
धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ, तपाईँले मेरो आँखा खोलिदिनु भयो।
नेपाली जनताले
तपाईँ बुवा जस्ता मान्छेले मेरो आँखा खोलिदिनु भयो।
मत चेन्ज गर्नु पर्यो।
अब म यस्ता पार्टीका नेताहरूले, काङ्ग्रेस एमाले यो चुनाव आएको बेलामा ठुल्ठुलो भाषण दिँदाखेरि अब म कहिले पनि यिनीहरूको कुरामा लाग्दिनँ,
अब नगर्ने कसैले गर्दैन।
अब कुरै सुन्नुहुन्न होइन?
कहिले पनि भोट दिँदिनँ।
हिम्मत हिम्मत ल्याऊ, हिम्मत।
अब म कान पक्रिन्छु, यस्ता ठग पार्टीहरू, गठबन्धन ठगहरूलाई कहिले चुनाव दिँदिनँ, चुनावमा भोट राख्दिनँ। म चेते।
हामी बदलाउँ।
अब म हामी युवा शक्तिहरू अब एक भएर चाहिँ यिनीहरूलाई लखड्नुपर्छ यस्ता झुटो बोल्ने अपराधी पार्टीहरूलाई।
हो तिम्रो मेरो आशीर्वाद छ। सारा देशका युवाहरू एक भएर, युनाइटी is the strength भन्छ, एक भएर देशलाई बचाउने सवालमा, मातृभूमिको रक्षाको सवालमा यस्ता चाहिँ के भन्दा बकम भाषण गर्ने, एउटा कुर्सीको लागि मरिहत्ते गर्ने, सत्ता पदको लागि चाहिँ जनतालाई भेडा बनाएर पटक पटक विरासतमा पुगेर देशलाई ठगेका, मुलुकलाई लुटेका यिनको पछि पर्नु हुँदैन। अब हामीले छुट्टै आयाम तयार गरेर युवा जागेर देशलाई बचाउने मुद्दामा एकचोटि मर्नै परे पनि प्रतिज्ञा गरेर मातृभूमिलाई रक्षा, मातृभूमि बचाउनको लागि रक्षा गर, यस्ता यात्रा प्रारम्भ गर, होइन असम्भव पनि केही पनि छैन। त्यसरी धरतीको आशीर्वाद हुन्छ। अब यस्ता बकम फुसे यिनी नेताहरूको भाषण सुनेर यिनको ललिपप नखाउँ। अब देशलाई बनाउनको लागि एकीकृत भएर राष्ट्रवादी सोच चिन्तन लिएर अगाडि बढ्ने धरती माताले आशीर्वाद देऊ छोरा र तथास्तु, भाग्यमानी भए भगवान्ले रक्षा गरून्। यो चाहिँ यस्तो व्यवहार, यो कुराहरू छोडिदेऊ। अब चाहिँ त्यो ऋण यताउति गरेर मिलाउँला, टेन्सन नगर, हिम्मत ल्याऊ। अब म छु, अब बुढो भए पनि अब चाहिँ बाउ छु, don't worry about that matter है छोरा। ल भाग्यमानी भए।
हस् त, धन्य रहेछ, धन्य रहेछ, तपाईँले समयमा मेरो आँखा खोलिदिनु भयो। अब यस्ता झुटा पार्टीहरू, गठबन्धनहरू, काङ्ग्रेस एमालेको लैलैमा लाग्दिनँ। अब म चाहिँ यस्तो यो ल्यापटप स्यापटप सबै बन्द गरेर अब म चाहिँ युवा शक्तिलाई चाहिँ एक भएर चाहिँ यो झुटो बोल्ने, यो काङ्ग्रेस एमालेका नेताहरू झुटो बोल्नेहरूलाई चाहिँ अब डाँडा कटाउने जिम्मेवारी हामी युवाहरूले गर्छौँ। अब देशमा परिवर्तन ल्याउँछु, लोकतन्त्र गणतन्त्र के हो भनेर यिनीहरू भ्रष्ट नेताहरूलाई हामी देखाउँछु। युवा शक्ति एक भएर यिनीहरू अपराधीहरू, डाकाहरू, देशलाई नङ्गा गर्ने, गरिब नागरिकलाई लुट्ने, मार्ने, रुवाउनेलाई चाहिँ अब यो थानको डाँडा कटाउने अब अभियान चलाउँछु। धन्य हुनुहुन्छ तपाईँले हामीलाई समयमा आँखा खोलिदिनु भयो, म जस्तै युवाको आँखा खोलिदिनु भयो। म पनि एउटा युवा भएको नाताले अब त्यस्ता पीडित युवाहरूलाई म सबैलाई एक भएर चाहिँ यो भ्रष्टाचार, अन्याय, अत्याचार गर्ने यी ठुला पार्टीका नेताहरूलाई थानको डाँडा पारी पुर्याउनु पर्छ भनेर अभियान चलाउँछु। ल भन्दै म बिदा लिन चाहन्छु। धन्य रहेछ तपाईँ, धन्य रहेछ।
तथास्तु तथास्तु तथास्तु। जय जननी जय माता।